नमस्कार। संसारमा मानिस जो हामी छौँ, हरेक मानिसको जीवन अपूर्व छ। अपूर्व माने असाधारण छ। किन अपूर्व छ, किन असाधारण छ भन्ने सन्दर्भमा यो मानिसको जीवन पाउनलाई धेरै पुण्यको सङ्ग्रहले मात्रै सम्भव छ। यो जीवनमा 84 लाखको वर्णन छ वैदिक अनुसार। अर्थात् मानिस भएर जन्मेको बेलामा, मानिसको जीवन पाएको बेलामा यदि पुरुषार्थ गरेर जो मुख्य काम आत्मज्ञान हो यदि गर्न सकिएन भने, अर्थात् अमर वस्तुमा परिणत हुन सकिएन भने मनुष्य जीवन पाएको दुरुपयोग हुन्छ, उपयोग हुँदैन। अनि शरीरको अन्त्यकालमा अनि विधाताले, दैवले यो दुरुपयोग गरेको कारणले, अर्थात् पुरा सदुपयोग गर्न नसकेको कारणले फेरि 84 लाख जीवनमा जानुपर्ने हुन्छ। 84 लाख जीवन भन्नाले कुकुर, बिरालो, किरा, फटेङ्ग्रा, रुख, विभिन्न रूपमा आफ्नो पहिलेको पुण्य कस्तो छ, पाप कस्तो छ, अथवा रहन्जेल के कस्तो गरिएको छ, त्यसको आधारमा विभिन्न योनिमा जानुपर्ने हुन्छ। यसरी गएर फेरि 84 लाख जीवन कटाउनु पर्ने हुन्छ। अनि फेरि मुक्तिको लागि, अर्थात् सदा परमात्मामा परिणतिको लागि, सधैँ आनन्दै आनन्दमा रहनको लागि अनि फेरि चेष्टा हुन्छ र ती विभिन्न चेष्टाले, कोसिसले फेरि पछि गएर यो मानिसको जीवन पाउन सम्भव हुन्छ। र त्यो बेला उपयोग गर्न सके आफ्नो अमर आत्मामा परिणत हुन सक्ने भयो। यदि गरिएन भने फेरि जन्मको जो आवृत्ति हो, जो जन्म जन्मान्तरको जो प्रक्रिया हो, त्यो फेरि दोहोरिन्छ, यस्तो भनिएको छ। त्यसकारणले प्राप्त जो मानिसको जीवन छ त्यो ज्यादै अनमोल छ, अपूर्व छ, असाधारण छ। त्यसैले यस्तो अवसरमा हामीले जो सबभन्दा ठुलो काम हो आत्मज्ञान, त्यो चाहिँ नि गरिहाल्नु पर्छ। किनभने एकातर्फ मानिसको जीवन पाउन अत्यन्त मुस्किलले सम्भव हुन्छ भने अर्कोतर्फ फेरि पाएको मनुष्य जीवनको भोलिसम्म रहिरहने पक्का छैन। त्यतातर्फ पनि हामीले दृष्टि अथवा ख्याल राख्नुपर्ने हुन्छ। यदि भोलिसम्म मरियो भने कुनै पनि कारणले त्यसमा केही आश्चर्य चाहिने हुँदैन, किनभने जन्मिएको चिज आफ्नो आयु, आफ्नो भोगभाग खत्तम भएपछि जान्छ भन्ने यस्तो धारणा हुन्छ र मरेमा, भोलि नै मरेमा पनि त्यसमा कुनै आश्चर्य हुँदैन। तर भोलिसम्म बाँच्न पाउनु, बाँच्न सक्नु त्यो चाहिँ आश्चर्य हो। यस्तो रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यसैले यो अत्यन्त अमूल्य समयमा, अत्यन्त अनमोल समयमा हामीले आफ्नो मुख्य काम गरिहाल्नुपर्छ। मुख्य काम भन्नाले मनुष्य जीवनमा हामीले चाहेमा सधैँ सुख शान्तिको लागि अमर आत्मामा रहिरहने सबैलाई अवसर छ, सबैलाई मौका छ। त्यो हामीले उपयोग गर्नु बुद्धिमानी हुन्छ। बुद्धिमानहरूले यस्तो गरिहाल्ने काम आफ्नो समयमा गरिहाल्नुहुन्छ।
त्यसैले हामी सबैले यो प्राप्त मनुष्य जीवनमा आत्मज्ञान गर्ने कुरा गरिहाल्नुपर्छ। अब आत्मज्ञान त गर्ने अर्थात् परमात्मामा परिणतिको लागि हामीले प्रयत्न गर्ने, पुरुषार्थ गर्ने, तर के को आधारमा गर्ने, के को लक्ष्य राखेर गर्ने भन्ने सन्दर्भमा अब सधैँ सुख शान्ति अमर रूपले रहिरहनका लागि भन्ने त यस्तो अवसरमा, यस्तो अवस्थामा वाक्यहरू आइ नै रहेका हुन्छन्। तर हामीले त्यो अमर आत्मा पाउँदाको स्थिति कस्तो हुन्छ अथवा कस्तोलाई अमर आत्माको अनुभव भनिन्छ, कस्तो अनुभवलाई हामीले अनुभव गर्न सक्यौँ भने त्यो अमर आत्माको स्थिति हुन्छ। अर्थात् प्राप्त जीव भाव जो मनुष्य भाव छ त्यो अमर आत्मामा परिणति भएको अनुभव कस्तो हो, कस्तो आधारबाट हामीले यसलाई जान्न सक्छौँ भन्ने कुरा हामीहरूलाई महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण जिज्ञासाको कुरा हो। यस सन्दर्भमा संसारका सर्वोत्तम ज्ञानशास्त्रहरू, महात्माहरू, ज्ञानवानहरू को उपदेशलाई ख्यालमा राख्दा ती सम्पूर्णको निचोडमा हेर्दाखेरि यो अवस्थामा हामीले अमर आत्मालाई अर्थात् मुक्त रूप आत्मालाई, मोक्ष रूप आत्मालाई जान्नलाई हामी संसारका सबैलाई सजिलो माध्यम र निश्चित माध्यम अर्थात् साधन सुषुप्ति नै पाइन्छ। सुषुप्ति यस्तो अवस्था हो जुन अवस्थालाई हामीले राम्रोसँग विचार गर्न सक्यौँ भने, त्यो अवस्थालाई हामीले लिन सक्यौँ भने हामीले अमर आत्माको अनुभव गर्न यति बेला पनि सक्छौँ, जति बेला पनि गर्न सक्छौँ। फेरि हामीले एउटा कुरा के पक्का गरी लिनुपर्ने हुन्छ भने आत्मा भन्नु परमात्मा भन्नु एउटै हो, आत्मा भन्नु पशुपतिनाथ भन्नु शिव भन्नु एउटै हो, आत्मा भन्नु विष्णु भगवान भन्नु श्रीराम भन्नु श्रीकृष्ण भन्नु एउटै हो। यसमा हामी दुविधा हुन हुँदैन। नामहरू धेरै छन्, किनभने महात्माहरूले हरेकको जीवनमा हजारौं शब्दहरू प्रयोग गर्नुभएको छ। त्यसैले हामीले ती हजारौं लाखौं शब्दहरूको विभिन्नतामा हामी भ्रममा पर्न हुँदैन। हजारौं रूपले महात्माहरूले ज्ञानशास्त्रहरूले भने पनि त्यो भन्न खोजिएको वस्तु एउटै हो, त्यो अमर आत्मा। त्यसैले यो आत्मालाई फेरि यो आत्मा भनेर हामीले सामान्य रूपमा, अलि हेला रूपमा, अलि सानो रूपमा, अल्प रूपमा त्यो हेर्नु पनि हाम्रो गलत हुन्छ। किनभने आत्मा त अमर हो नि, अमर वस्तुलाई आत्मा भनिन्छ। जस्तो भगवान अमर हो, पशुपतिनाथ अमर हो, परमात्मा अमर हो भने आत्मा पनि अमर हो। हुनाले आत्मा शब्दबाट हामीले सम्पूर्ण भगवानको, सम्पूर्ण देवी देवताको, सम्पूर्ण महात्माहरूको, सम्पूर्ण ज्ञानशास्त्रहरूले, मुक्तिशास्त्रहरूले बताएको त्यो वास्तवमा तत्त्व एउटै हो भन्ने कुरामा हामी ढुक्क चाहिँ हुनैपर्छ। अब यी सबै कुरा वास्तवमा एक आत्मा नै हो भने दृष्टान्तमा आत्मालाई जान्ने सजिलो उपाय यति बेला अर्थात् यो कलियुगमा पनि वर्तमान समयमा पनि सबैको लागि चाहे बालबच्चा हो, चाहे युवा युवती हो, चाहे वृद्ध वृद्धा हो, सबैका लागि, चाहे भक्तजनलाई हो, चाहे उपासकलाई हो, चाहे योगीलाई हो, चाहे जोसुकैलाई पनि त्यो एउटै अनुभवको रूपमा हामीले त्यो सुषुप्तिबाट नै पाउन सक्छौँ। त्यो सुषुप्तिलाई हामीले समाधिको रूपमा अनुभव गर्न सक्छौँ, निर्विकल्प समाधिको रूपमा अनुभव गर्न सक्छौँ, ध्यानको रूपमा अनुभव गर्न सक्छौँ, सबैको यथार्थ स्वरूपको रूपमा अनुभव गर्न सक्छौँ। मुक्त रूपले, मोक्ष रूपले हामीले सुषुप्तिलाई अनुभव गर्न सक्छौँ। त्यसैले एकमात्र सुषुप्तिलाई हामीले राम्रोसँग जान्न सक्यौँ भने हामीले हाम्रो गन्तव्य अर्थात् जाने ठाउँ, पुग्ने ठाउँ, रहने ठाउँ, पाउने ठाउँमा हामीले सजिलै भेट्टाउन सक्छौँ। यो जस्तो सजिलो अर्को छैन। फेरि यो सबैलाई सुलभ छ, सबैलाई प्राप्त छ, सधैँ प्राप्त छ। जस्तो हामी हरेक त निद्रामा त गएकै हुन्छौँ। निद्रा दुई किसिमको हुन्छ, एउटा सपना देखिने निद्रा हुन्छ, एउटा सपना नदेखिने तर मस्त आनन्दले सुतेको अनुभव यस्तो हुन्छ। यो संसारका हामी सबैको अनुभव हो। अब सपना जो निद्राबाट हामी सपना देख्छौँ त्यो त आफ्नो ढङ्गमा आफ्नो आफ्नो किसिममा विभिन्न देख्छौँ, यो त ज्यादै प्रसिद्ध कुरा हो। अझ अर्को प्रसिद्ध कुरा के हो भने सपनामा हामी केही नदेखेर अर्थात् निद्रामा हामीले कुनै सपना शरीर संसार केही नदेखेर केवल आनन्द मात्रले रहेको अनुभव हामी सबैलाई छ। जस्तो निद्राबाट उठिसकेपछि भले दैनिक नहोला तर जीवनमा सबैको त्यो अनुभव छ निश्चित रूपमा। त्यो कस्तो अनुभव भने म राति निद्रा अर्थात् राति सुत्दा मस्त निदाएँ, निदाउँदाखेरि मलाई कहीँ केही अनुभव भएन, अर्थात् शरीर संसार मैले केही देखेन, कुनै दृश्य मैले देखेन, त्यहाँ सुख दुःख अथवा मान्छे अथवा जङ्गल अथवा कुनै पनि मैले केही देखेन, तर म बडो मजाले सुतेँ, बडो आनन्दले सुतेँ। यस्तो अनुभव हामी त्यो सुतिसकेर उठेपछि या कसैलाई हामी भन्छौँ या आफ्नो मनमा अनुभव गर्छौँ कि आज म बडो मजासँग सुतेँ, बडो राम्रो निद्रा पर्यो, केही पनि देखेन, अत्यन्त आनन्दले सुतेँ। यो जो अत्यन्त आनन्दले सुतेँ भन्ने जो अनुभव हो त्यो वास्तवमा आत्माकै अनुभव हो, त्यो अनुभव परमात्माकै अनुभव हो। त्यति बेला आफू आत्मा नै भएर बसेको हो, त्यति बेला आफू परमात्मा नै भएर बसेको हो। त्यति बेला जन्म मृत्यु छैन, जन्म मृत्युको शरीर पनि छैन, सृष्टि प्रलयको संसार पनि छैन, त्यहाँ शरीर संसार भन्ने कुरा छैन, त्यहाँ केवल आनन्द मात्र छ। यो संसारका सबैको अनुभव निश्चित रूपमा हो। भले कसैले धेरै त्यस्तो अनुभव भएछ होला, कसैको थोरै भएछ होला, तर यस्तो अनुभव हुँदै नभएको चाहिँ नि कसैमा पनि छैन संसारका सबैमा। हुनाले यो गाढा निद्राको जो अनुभव हो, जो मस्त निद्राको अनुभव हो, त्यति बेला जो आनन्दमा रहनु भएको छ उहाँ साक्षात् आत्मा रूपले मात्र रहिराखेको हो, अर्थात् केवल परमात्मा रूपले मात्रै रहिराखेको हो, निश्चित रूपमा हो। त्यति बेला त्यहाँ कुनै अज्ञान, अन्धकार, माया, कुनै दृश्य त्यहाँ कहीँ केही छैन, केवल आनन्द मात्र छ। अब शरीर संसार केही नभएर पनि आनन्द मात्र पाइने यदि हुन्छ भने त्यो आत्माबाट मात्रै हुन्छ, त्यो परमात्माबाट मात्रै हुन्छ। किनकि जहाँ केही पनि देखिँदैन तर अत्यन्त आनन्दले अनुभव भएको छ भने त्यो निश्चित रूपमा निराकार परमात्मा अर्थात् आत्माकै अनुभव हो। यो शास्त्र सम्मत कुरा हो, महात्माबाट अनुमोदित कुरा हो, ज्ञानशास्त्रले भनेको कुरा हो, यो एकदम अनुभवको कुरा हो। यसलाई हामी एकदम निश्चिन्त भएर अमर आत्माको ज्ञान गर्नलाई, अमर परमात्माको अनुभव गर्नलाई एकमात्र सुषुप्तिलाई हामीले यदि लियौँ भने हामीले ठुलो कुरा हासिल गर्न सक्छौँ। हाम्रो जीवन ज्यादै सफल हुन्छ, यसमा कुनै शङ्का छैन। आजलाई हामी यति नै गरौँ। अब भोलि फेरि नयाँ विषय लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजीलाई बिदा दिनुहोस्। नमस्कार।